जेनियस आइबी वर्ल्ड स्कुलद्वारा आयोजित जेनियस मोडल युनाइटेड नेसन्स 2025 शुक्रबारबाट सुरु भएको छ। ललितपुरको लुबु स्थित जेनियस आइबी वर्ल्ड स्कुलमा भइरहेको कार्यक्रममा संयुक्त राष्ट्र सङ्घ रणनीतिक साझेदारीको रूपमा रहेको छ। युथ लिङ्कर सोसाइटी एक स्वतन्त्र संस्था हो। यसले नसुनिएका युवाहरूलाई आवाज दिन र उचित नीति परिवर्तनहरू लागू गर्न आवाज सही ठाउँमा सुनियोस् भन्ने सुनिश्चितताको लागि काम गर्छ। कार्यक्रमको विभिन्न सत्रमा नेपाल सहित विभिन्न देशका 130 भन्दा बढी युवा विद्यार्थी प्रतिनिधि र विभिन्न देशका 12 भन्दा बढी विषयविज्ञको सहभागिता रहनेछ। यसका साथै महत्त्वपूर्ण विश्वव्यापी एजेन्डाहरूमा छलफल गर्न 6वटा समिति रहेको छ। विद्यार्थीहरूलाई युनाइटेड नेसन्स प्रक्रियाको वास्तविकता अनुभव गराएर उनीहरूलाई वैश्विक मुद्दाहरूमा गहिरो सोच, रणनीति बहस र समाधान खोज्न प्रेरित गर्दै आएको कार्यक्रम संयोजक नेहरू जोशीले बताउनुभयो।
Genius MUN has been a grand success last year as well, and this year looking forward for how the delegates are going to perform, and we're very happy to see that chairs and co-chairs are here from local community and from the international community as well. And it's so happening to see how the local voices are raising a global issue out there. So let's see how these 3 days goes.
मोडल युनाइटेड नेसन संयुक्त राष्ट्र सङ्घको संरचना र कार्यप्रणालीको शैक्षिक अनुकरण हो। सहभागी विद्यार्थीहरूले विभिन्न देशका प्रतिनिधिको भूमिका निर्वाह गर्दै अन्तर्राष्ट्रिय मुद्दाहरूमा बहस गर्ने, प्रस्ताव लेख्ने र सहमति निर्माण गर्ने अभ्यास गर्छन्। कूटनीतिक संवाद र सार्वजनिक भाषण कौशलमा सुधार, अनुसन्धान, तथ्य आधारित बहस र सहकार्यमा क्षमता वृद्धि, विश्व नीतिहरू, मानव अधिकार, शान्ति सुरक्षा, आर्थिक सामाजिक विकास र लैङ्गिक समानता जस्ता मुद्दामा युवाको चासो अभिवृद्धि गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको छ।
सो यो जिनियस एमयुएन चाहिँ स्कुलकै इनिसिएटिभ हो अनि हामी वाइट युथ थिङ्कर सोसाइटी चाहिँ उहाँहरूलाई जस्ट हेल्प गरिरहेको कसरी अर्गनाइज गर्छ भनेर। Model United Nations Youth Thinker Society चाहिँ एउटा युथ लेड अर्गनाइजेसन अनि हाम्रो एम चाहिँ पोलिसी लिट्रेसी बढाउने। सो नेपालमा चाहिँ के छ भने policy literacy just through theory मात्र भइरहेछ नि त। So by doing this MUNs हामीले चाहिँ पोलिसी लिट्रेसी चाहिँ प्र्याक्टिकल वेमा बच्चाहरूलाई सिकाउनलाई जस्ट इन्ट्रोड्युस गरिरहेको छौँ।
नेपालमा बनेको नीति नियमलाई कसरी लागू गरिन्छ भन्ने कुरा प्रयोगात्मक रूपमा उक्त कार्यक्रम मार्फत देखाइनेछ। यस वर्षको कार्यक्रममा विभिन्न विद्यालय तथा कलेजका विद्यार्थीहरूको सहभागिता रहेको छ। कार्यक्रमबाट सहभागीहरूले अन्तर्राष्ट्रिय विषयवस्तुमा गहिरो जानकारी, विवेकपूर्ण तर्क र नेतृत्व क्षमतामा उल्लेखनीय वृद्धि गर्ने अपेक्षा गरिएको छ। कार्यक्रमको 3 दिनमा प्रतिनिधिहरूले समाधान उन्मुख नीतिहरू उत्पादन गर्न अथक प्रयास गर्नेछन्।
एमयुएन भनेको के हो त? धेरै मान्छेहरूलाई अलरेडी थाहा छ होला, युथहरूलाई, जेनेरेसन्सहरूलाई, युवाहरूलाई होइन। एमयुएन भनेको सिमुलेसन हो, जे युएनमा हुन्छ हामी युथ्सहरूले गर्ने काम हो होइन। अनि हामी अहिले लिडर्स भइसक्यौँ अनि त्यसपछि यसमा आएर हामीलाई प्लेटफर्म पाइन्छ, प्लेटफर्म टु हुन्छ नि मान्छेहरूलाई बोल्न, डिबेट गर्न। तपाईँ एउटा कन्ट्री होइसिन्छ अनि कन्ट्री भएपछि चाहिँ कन्ट्रीको आधारमा तपाईँले केही स्पिचेसहरू भन्नुपर्छ, अरूहरूलाई आर्ग्यु गर्नुपर्छ, you have to question अरू मान्छेहरूको इन्टरनेसनल ल। यसले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई एउटा प्लेटफर्म दिन्छ जहाँ इन्टरनेसनल ल, इन्टरनेसनल पोलिसिज, कन्ट्रिजहरूको matrix, everything will be known because of one single MUN.
आगामी अगस्त 17सम्म सञ्चालन हुने कार्यक्रमको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय समाज र कूटनीतिक चेतना विकास, नेतृत्व र सार्वजनिक कौशल अभिवृद्धि, विश्व नागरिकताको भावना जगाउनु तथा संरचना, नियम र प्रक्रिया सहज बनाउनु रहेको छ। यसअघि जेनियस आइबी वर्ल्ड स्कुलमै सम्पन्न भएको थियो। एपिएन टेलिभिजनका लागि क्यामेरा पर्सन कुनल श्रेष्ठको साथमा राजेश श्रेष्ठको रिपोर्ट।